ए हजुर, हो, यो खोलेर दिनु होला भन्नुभएको थियो कि। ल यो राइड पनि अफलाइन थियो सिंहदरबारको लागि सिनामङ्गलदेखि। भनेपछि 1030 यसमा छ, 1030 भन्यो, हजारै भनौँ होइन, 1000 1500 16। खाना खान आएको यस्तो कडा पानी परिदिएर नि पुरै फर्किनु। ल राइड त मिल्यो, अलि भित्र हालिदिन्छु, ट्राफिक आयो भने फेरि
होइन, फेरि फाइन हाने दिमाग खराब।
दिमाग खराब गराउँछ क्या। तपाईँ हो? एकदमै टाढा हुनुहुँदो रहेछ तपाईँ त। ए हजुर हो, शीतल जाने हो? ए ल हजुर, ल मैले चाहिँ बालाजीतिर गएर खोज्न गएँ है त। हेलो, लोकेसनमा बस्दै गर्नु भयो है त। ए समेत छोड्नु पर्छ यो।
एकछिन नम्बर स्क्यान गर्नुहोस् मलाई।
हेलो नमस्ते, welcome back to my new vlog. I hope सबै सन्चै आरामै हुनुहुन्छ होला, म पनि सन्चै आरामै छु। आज फेरि न्यू डे न्यू ब्लग हेर्नु, पानी पानीमा पठाउ ब्लग सुरु भइसक्यो है। ल भिडियो सबैले अन्तसम्म हेर्नु होला, नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। आज पानी दिनभरि पर्छ कि के हो, हुन त बिहान रातभरि परेको छ यार, बिहान बिहान पख त बेसरी परिरहेको थियो। ल मैले चाहिँ राइड पाइसकेको छु यता कालीमाटीको लागि हाम्रो बराबर। हजुर मैले राइड पाइसकेको छु, कहाँ के भन्नुभयो?
पठाऊ है, म उता जान्छु।
हजुर होइन होइन, म पठाउ पाइसकेको छ अनि राइड पाइसकेको छ, धन्य रोक्नु भएको थियो कि उसले। हाम्रो कालीमाटीको लागि यता बोराटारदेखि, बोराटार तपाईँ हो?
बर्खाबाट आउनुभएको?
हजुर हजुर, रोक्नु ल। म चाहिँ त्यो बाटो तल देखाएँ कि, त्यो त्यहाँनिरदेखि तल छ नि त। ल आउनु, ल बस्नु भनेपछि ल ल कालीमाटी होइन? हजुर
काठमाडौँ इन्जिनियरिङ कलेज।
ए कालीमाटीमा हजुर?
कालीमाटीमा हो।
के यार यो पठाउने पनि यार अति गर्छ यार। ल उल्टा उल्टा देखाउँछ यार। 140। ल ल दिमाग के साह्रो लोकेसन जग्गाको यार, फन फनी घुमायो। ल मेरो फर्स्ट राइड कम्प्लिट भयो पठाउको। अब हेरौँ यतादेखि त मिल्ला सायद राइड चाहिँ। ल अब नेक्स्ट राइडमा भेटौँला त। ल इनड्राइभमा राइड आयो मलाई चाहिँ है, फोन गरौँ। हेलो हजुर, लोकेसनमा हुनुहुन्छ? ए हस् हस् आयो। ल अगाडिबाट हो क्या जस्तो लाग्यो।
यो बाटो छिटो होला है।
हुन्छ, तपाईँले चालो अरूलाई सेवा गरिदिनु।
सेवा मेरो फेरि अकाउन्ट छ यार, अकाउन्टमा हालिदिनु न है।
हुन्छ, हस्, भइहाल्छ। कति हाल्यो सर? कति भएको थियो?
160।
160। 136वटा राइड हाने मैले।
हो
आम्मामामा, टन्नै चढेछ त इनड्राइभ त।
है।
190 हाल्दैछ।
ए ल, thank you.
180 आउँदो रहेछ, 190 हालिदिएर।
ए ल ल, thank you.
ल हस् है त।
ल ल, बल्ल बल्ल पठाउमा आएर आयो। हेलो,
हजुर।
हजुर, लोकेसनमा हुनुहुन्छ? ए ल, म यो कोटेश्वर चोकमा पुलिस बिटनिर।
ए, कति टाइम लाग्छ?
5 मिनट भनौँ न बढीमा। ल ल, पठाउ गर्नुभएको तपाईँले? खै त यार है, म पेट्रोल पम्पमा आइसकेको छु है। हजुर हजुर, कहाँ हुनुहुन्छ? ए तपाईँ?
बाइक एउटा थमेल छोड्नु होला है।
ए ठमेल छोड्ने मात्रै हो?
यो एकछिन नम्बर एकछिन नोट गर्नुहोस् त दाइ। झोलाबाट निकालेर दिइदिनुहोस् ल।
ए यति भयो, हस् हस्, हुन्छ।
दिने बेला चाहिँ झोलाबाट निकालेर दिइदिनुहोस् ल।
एकछिन ल, यसलाई म यहाँ राखिदिन्छु
नम्बर एकछिन नोट गर्नुहोस् त। 9823
एकछिन ल।
21025 देखाइरहेको थियो होइन? त्यो ठ्याक्क छाया सेन्टर होइन, त्यो अलि 100 मिटर तलमाथि होला है दाइ।
यसलाई म फोन गर्छु नि पुगेपछि है। यसो गर्नु न, छाया सेन्टरमा आएर बसिदिने भनिदिनु न।
ए होइन, आउँदैन, त्यो कता ऊ रुममा छ कि, त्यो त्यही नजिकै छ त्यो छाया सेन्टर नजानु, छाया सेन्टर त्यो थमेल चोकबाट फोन गर्नु लोकेसनको लागि ल।
हो? ए ल हस् ल ल, हस् हस्। पार्सल पो रहेछ त यार, म त मान्छे हो कि जान्ने भनेको पार्सल रहेछ हौ, केही बात छैन। अब हामी यहाँ हेरौँ न, क्यापिटल बुटिक होटल ए यता रहेछ। Capital boutique hotel same same रहेछ तर सब त होइन, अलिकति फरक रहेछ। त्यति छिटो छिटो यो पार्सल देखेर आनन्द आउँछ यार, पार्सलले पुरा टाइम वेस्ट गराउँछ नि।
नमस्कार, एमसेलको लेटेस्ट सबै अन प्याकमा पाउनुहोस् डेटा, कल, SMS।
ए हजुर नै यो खोलेर दिनु होला भन्नुभएको थियो कि। ल यो राइड पनि क्लियर भइसक्यो होइन। ल अब चाहिँ म यो खोलिदिन्छु अनि नेक्स्ट राइड त्यही बेला लिन्छु है त। यो खोलिदिनु पऱ्यो क्या, यसले गर्मी भयो। ल म खोलेर चेन्ज गर्छु है त। Where are you from?
Hong Kong, Hong Kong, Hong Kong.
Hong Kong?
Hong Kong.
Okay.
Right?
Yeah. No. Go, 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 go other side.
No, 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 there no way. One way.
Go, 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 go.
Where you go? Civil Mall?
CV more, CV more, CV more. Yo, CV more. Go, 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 this way.
Okay. Okay, okay. Okay, here.
Okay.
Thank you. बिस्तारै बिस्तारै भन्छ। ल यो ठमेलदेखि सिभिल मलको अफलाइन राइड थियो है। यो हङकङको भन्छ के अरे, हङकङको बिबिसी पहिला थियो। अब चाहिँ हामी यहाँबाट टर्न गर्छौँ। Let's see यहाँदेखि कति बेला मिल्छ, केमा मिल्छ, कस्तो राइड मिल्छ है त। ल
कति दिनु पऱ्यो? 150, 50 दिनु मलाई। के राख्नु सामान त?
50 खै
ल धन्यवाद।
हस्। ल यो चाहिँ एयरपोर्टको अफलाइन राइड थियो। ओ यही नेपालगञ्ज जाने हो?
होइन, धनगढी
अँ यही हो, सबै यही हो क्या। अँ
जाउँ न, हस्बेन्ड जानु पाइन्छ त।
जान पाइन्छ, तर भित्र चाहिँ त्यो टिकट बोर्डिङ पास त्यो टिकट देखाउने ठाउँसम्म मात्रै हो, गेटसम्म।
जाउँ।
यसलाई ऊ त्यहाँ पार्किङ गर्नुपर्छ उता। ल मेरो चाहिँ अफलाइन राइड थियो है यहाँ न्यु रोडदेखि, होइन त्यो सिभिल मलदेखि अघि छोडेको थिएँ, त्यहाँदेखि पनि अफलाइन 150मा भडाउमा हेरेर है। ल अब यहाँबाट हेरौँ कति बेला मिल्छ राइड है त। लिनु। ल यो राइड पनि अफलाइन थियो सिंहदरबारको लागि सिनामङ्गलदेखि। ल अफलाइन राइड 130को, अनलाइनमा हेरेरै ल्याएको यो पनि 130भन्दा बढी देखाएको थियो, 130 दिन्छु भन्नुभयो क्या। ठिकै छ, केही छैन। ल मलाई चाहिँ बाग बजारको लागि राइड लाग्यो है, यही हस्पिटल बाहिरबाट। यता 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 हेर्नु त, यता यता। ल बाग बजार होइन,
अलिकति अगाडि ठ्याक्क पद्मकन्या कलेज छ नि, त्योभन्दा एक स्टेप अगाडि
अझै भन्नुहोस् अगाडि।
उयो गाडी भइरहेको ठिक छ, यतैतिर।
ल
माइलेज कति दिन्छ त?
माइलेजको कुरा के गरौँ त, गाडी भनेको यही छ।
कतिले कस्तो गर्नुभयो? अर्को लिँदा हुन्छ नि त नि।
अब यो मलाई लङ टुरको लागि चाहिन्छ क्या, त्यही भएर मात्रै हो, सानो गाडी चलाउन सकिँदैन लङ टुरको लागि।
ए अँ लङ
ल धन्यवाद। ल यो राइड पनि कम्प्लिट। यो चाहिँ इनड्राइभको थियो है। अब फेरि पठाउ अन गर्नु पऱ्यो। यहाँदेखि त गाह्रै छ भेट्न यार। Let's see, हेरौँ अब कति बेला मिल्छ। खाना खान आएको यस्तो कडा पानी परिदिएर नि पुरै सक्दैन। ठ्याक्कै म चाहिँ खाना खाना घर पुग्नु अनि त्यसको पानी यसरी पर्ने क्या, यस्तो बवाल पानी परिदिरहेको छ, यस्तो बवाल पानी। यो हेर्नु त, मामा मामा हो, झन् झन् बेसरी आउला छ यार, कतिको देखिया छ है यसमा। मेपी होइन, मेपी मार्ग।
हजुर माइपी। हजुर
ल एकैछिन, ल बस्नु बस्नु। कता यतै हो?
यहाँ तल उता उता स्कुटरनिर अलिकति अगाडि
शायद कभी न कह सकूं तुमको। यता रोक्छौँ।
हुन्छ।
ल
कति भयो?
खै 90 छ कि कति छ है? 90 रहेछ।
हुन्छ
ल हस्, thank you. ल ओहो एकछिन भयो जस्तो लाग्यो। ल मेरो खाना खाइसकेपछि, आफ्टर खाना खाइसकेपछिको पहिलो राइड है। ल यो पठाउको राइड हो। कति राइड भयो? 3वटा राइड त भयो होला मेरो पठाउको, अझै देखाएन, दुईवटा मात्रै देखाएन। यस्तो यस्तो राइड मात्रै आउँछ। अमृत सब केटा मात्रै छन्, कोही केटी छैनन् यार, कसम। एउटा केटीलाई पनि बुक गरेर मैले बोकेको छैन आज।
नमस्कार, एनसेलको लेटेस्ट सधैँ अन प्याकमा पाउनुहोस् डेटा, कल, एसएमएस सबै सुविधा। यो प्याक लिन आजै।
हजुर लोकेसनमा हुनुहुन्छ?
हजुर अँ।
ए ल हस् म आएँ। ल आज जम्माका जम्मै केटा मात्रै छन् है। कस्तो हजुर बा, हजुर बा, एकैछिन रोक्नु ल। ल ठ्याक्कै बाजेको सेकुवामै हो? ओइ बाजेको सेकुवा यहीँ काम गर्नुहुन्छ?
यहीँ काम गर्छु।
ए
आज छुट्टी थियो, यहाँ लुगा धुनु पऱ्यो भनेर।
बाजेको कसरी रहेछ सेकुवा यहाँ?
हजुर,
कसरी मिल्छ सेकुवा?
सेकुवा मटन सेकुवा 535 पर्छ।
मटन मात्रै हुन्छ होला सायद नि यहाँ,
मटन चिकन बँदेल
बदेलको पनि हुन्छ? त्यसो हो भने त
त्यति हो।
स्यालेरी त मोटै होला नि यहाँ त फेरि।
कहाँ हो यहाँ झन् थोरै छ कति होला।
हो। ल मेरो यो राइड पनि कम्प्लिट। हजुर लोकेसनमै हो? हजुर लोकेसनमै हुनुहुन्छ? हजुर हजुर लोकेसनमै हो। ए ल हस् हस् म आएँ। ल ल मलाई पठाउमा फेरि राइड आयो है। मैले चाहिँ एउटा अफलाइन लिएर आएको थिएँ त बिजुली बजारतिर, पानी परेर त्यसको भिडियो बनाउन पाएन क्या। फेरि अहिले जोर हेर्नु न, पानी पुरै बाइकभरि पानी छ यार। हो त हो त हौ, पल्लो साइड हो यार। अरे आमामामा, यता पनि यो ब्रिज क्रस गर्ने बाटो छैन, उता यो पनि बन्द छ यहाँनिर।
यो दिएन। ए म त ए मैले सोचिरहेको थिएँ हुनुपर्ने भनेर। ल जाउँ
यस्तो झ्याउ भयो कि। कहाँ बाग बजार होइन?
बाग बजार, त्यो श्रेष्ठ टेलरिङ छैन त्यहाँ छ ठ्याक्कै त्यहाँ।
हजुर हजुर, श्रेष्ठ टेलरिङ।
यो बाटो किन बन्द गर्दैछ?
खै के बनाइरहेछ होला, यस्तै त भइरहेछ।
बनाउनलाई हो कि त्यो बाइक जान नदिएको?
हो सायद, खै के हो के हो।
10 किलोमिटर
हो त्यो त गर्नै पर्छ। अलि भित्र हालिदिन्छु, ट्राफिक आयो भने फेरि
होइन, फेरि फाइन हान्यो भने दिमाग खराब।
दिमाग खराब गराउँछ क्या।
राख्नुहोस् है।
ल हस्, धन्यवाद। ल ल हस् ल हस्। मलाई चाहिँ राइडहरूको आइसकेको छ, तर यार बल्ल केटीको राइड आयो यार, तर छ कतातिर भन्ने कुरा आउँछ। अब राइड त आयो, टाइम लाग्यो। हेलो हजुर, कता हुनुहुन्छ?
हेलो, लोकेसन आउनु न।
कता हुनुहुन्छ?
म यता कता भन्नु, अब यो नारायणहिटी जाने बाटोतिर हो।
नारायण हिटी जाने बाटोतिर?
लोकेसनमै छु, आउनु न।
ए ल हस् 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 ल। नारायण हिटी जाने बाटो, आमामामा यो म्याच। तपाईँ हो?
चढौँ।
एकदमै टाढा हुनुहुँदो रहेछ तपाईँ त।
अँ।
ल बस्नु ल।
ल भयो, जाउँ।
बालाजु है, धन्न भेटेँ मैले त क्यान्सल गरिदिनुहुन्छ कि जस्तो लाग्थ्यो।
क्यान्सल गऱ्यो भने के हुन्थ्यो?
क्यान्सल गरेँ हाम्रो त्यो जुन राइड आउने क्या हुन्छ नि घटाइदिन्छ क्या,
अँ। ए।
त्यो रेसियो राइड आउने रेसियो हाम्रो हुन्छ नि त्यसलाई घटाइदिन्छ।
अँ। ए,
त्यही भएर हतार हतार गरिआएको म त।
अर्कै राइड गर्दै हुन्थ्यो हो?
हजुर अँ मैले राइड लिँदा लिँदै हजुरको राइड आएको थियो, त्यही भएर अनि पछि हल्का ढिला भयो क्या।
अरू राइड गर्दै हुन्थ्यो? ए। ए, केही छैन।
आज दिनभरिको राइडमा तपाईँ पहिलो लेडिज पर्नुभयो।
ए हो।
सब केटाहरू मात्रै थिए, तपाईँ मात्रै पर्नुभयो आज।
अँ, यही साइडमा रोकिदिउँ न कतै।
यतै हो। ल ल ठ्याक्कै लोकेसन रहेछ तपाईँको त, एकदम एक्ज्याक्ट लोकेसन रहेछ क्या तपाईँको।
बाइक समाउनु ल।
तपाईँको भयो 130 है। ई सेवा, ई सेवा त छैन, ब्याङ्क एकाउन्ट छ। ल 130। ल यो राइड पनि कम्प्लिट भयो। ल
बुझिदिन्छु म तँलाई, त्यो कुक्ला भनेर बुझिदिन्छु म। होइन अर्को ठाउँमा, अर्को ठाउँमा भने चाहिँ त्यही त्यहाँनिर बुझ्नको लागि किन कुक्ला सोध्नु पऱ्यो?
त्यही नभए भोलिदेखि।
भ्लग हो क्या दाइ, भ्लगर हो क्या?
हजुर हो हो ल। ए छायामा बसेर रेनकोट लाउनुपर्छ यार एकछिन ल, नत्र भने। यही हो। ल गर्न थाल्यो, त्यही भएर मिडिया मोड खोलेर फेरि लगाइसकेँ। यो के अरे वाटरप्रुफ क्याप। ए ल्याउनु त फेरि छुट लागेको छ। आमा चेन्ज गराउनु छिटो गयो, त्यहाँ गएर 500को दुइटा ल्याउनु। ल यो राइड कम्प्लिट भयो। अब खोल्नु परिहाल्यो फेरि डाटा। ल मैले चाहिँ बालाजुतिर लगेँ है त। हेलो, लोकेसनमा बस्दै गर्नु, म आएँ है त। लोकेसनमा बस्दै गर्नु, म आएँ एकछिनमा है। ल बालाजु साइडको राइड आयो, राइड। ओ तरी पानीको डह्रो बबाल परिरहेको छ त हो केटा हो। आमामामामामामा। यो त माथि आयो त यार, खै त यार। हजुर हो बालाजु होइन? हजुर बालाजु, ल आउनु ल। रेनकोट ओढिहाल्नु, ओढ्नुहुन्न? ए ओढ्नु। हजुर
ठुलो पानी पऱ्यो भने।
पानी त ठुलै पऱ्यो के अरे। खै खै रोक्नु रोक्नु रोक्नु। बालाजु ठ्याक्कै कहाँनिर हो? बालाजु कहाँनिर?
बालाजु आर्मी रिहेबिलिटेसन सेन्टरको अपोजिट साइडमा।
हजुर के को?
Army rehabilitation centre लोकेसनमै हो।
ए ल ल, ठ्याक्कै लोकेसन रहेछ, एकदम एक्ज्याक्ट रहेछ लोकेसन। त्यहाँ काठमाडौँ बालाजु मात्रै लेखेको थियो, त्यही भएर म त उतातिर हो कि जस्तो लाग्थ्यो क्या।
हजुर, लोकेसन त आउँछ होला, मिलेकै छ।
हजुर हजुर एकदमै मिलेको छ लोकेसन त।
180 कति अरे, 86।
एकछिन ल, यो किन खुल्दैन क्या,
हेर्नु त।
इन्टायर खोलिराखेन क्या। 187, 190 नै भनौँ होइन। ल ल thank you. ल यो राइड पनि कम्प्लिट भयो। के गरौँ यार, अब घरतिर जाने हो कि? त भइसक्यो यार। ल गाइस, मैले चाहिँ यता रानीवन पानीट्याङ्कीतिरको राइड ल्याएको थिएँ नि त, अनि राइड पनि भेटेन। अनि अब चाहिँ नगर्ने, 8:30 बजिसक्यो। म चाहिँ गोप्रोको ब्याट्री पनि सकेँ क्या, त्यही भएर घरतिर आएको छु। घरतिर आएको बेला अब म जाँदिनँ, अब राइड लग्दिनँ। ल के कति कमाइ भएको छ, के कति राइड गरेको छु मैले होइन, अहिले म लास्टमा भन्छु। अहिले गोप्रोको ब्याट्री पनि सकिएको छ, सायद हुँदैन होला अहिले त्यत्तिकै भन्न। म अहिले भित्र गएर घर कोठामा गएर भन्छु है त, अनि देखाउँछु। अहिले अवस्था पनि त्यस्तो छैन, पुरै रेनकोट लगाएको छु। ल म घरतिर आइसकेँ कि, ल अब त्यही बेला भन्छु अहिले है त।
ल गाइस, फाइनली म चाहिँ घर आएँ। आज पनि यही हो कमाइ भनेको, अलिकति यसमा छ, अलिकति भन्नाले त्यही हजार छ जस्तो लाग्यो, किनकि आज राम्रो राम्रो राइड मिलाएको थियो कि पानी परेको थियो नि त। म बिहान 7:30 बजे निस्किया हो, अनि 8:30 बजे अहिले घर आएँ म। पानी परिरहेको थियो, त्यही भएर आइहालेँ कि। यतातिरको राइड मिलाएको थियो नि त मलाई लास्टमा, पानी ट्याङ्की यता रानीवनको, त्यही भएर म घरतिर आइहालेँ। यही हो आजको कमाइ होइन। कति घन्टा, 12 घन्टामा 2 घन्टा चाहिँ खाना खान आएको बेला रेस्ट भएको मेरो, भनेपछि 10 घन्टा फुल्ली 10 घन्टा काम गरेँ मैले। अनि भनेपछि राइड चाहिँ राम्रो राम्रो मिलाएको थियो। अफलाइन धेरै गरेँ सायद मैले अनलाइनभन्दा। बाइक चाहिँ ठ्याक्कै 100 किलोमिटर चलेको छ क्या, ठ्याक्कै 100 किलोमिटर बाइक चल्यो। अनि यसमा चाहिँ मोबाइलमा अनलाइन पे गरेको लगभग 1030सम्म छ, 1030 रुपियाँ अनलाइनमा पे गरेको छ। बाँकी चाहिँ यही हो है। राइडको राम्रो राम्रो मिलाएको थियो क्या, किनभने पानी परेको बेलामा राइडरहरू अलिक कम पाउँछ नि त पेसेन्जरले, त्यही भएर रेट अलिक बढाइ बढाएर हाले हुन्छ क्या। त्यो त सबै राइडरहरूलाई थाहा भएकै कुरा होला होइन, मैले भन्नु पर्दै जरुरतै छैन। त्यही भएर यही हो आज दिनभरिको कमाइ कति भनेपछि 1030 यसमा छ, 1030 भन्यो, हजारै भनौँ अहिले, 1000, 1500, 16, 17, कस्तो चिप्लो भयो यार पानी परेर, 17 हेलमेटको यसमा लाग्छ होला, 17, 17, 18, 19, 20, 21, 22, 23, 24, 25, 26, 26, अझै चिप्लो भयो, 26, 26, 27, 28, 29, 30, 31, 31, 32, 3230 रुपियाँ, 3230 रुपियाँ टोटल कमाइ। अनि पठाउको ट्याक्स कति जति छ भनेपछि यसमा हेरौँ ल, कहाँ गयो पठाउको ट्याक्स। अनि यता अनलाइन बसाउन, पठाउको ट्याक्स भनेपछि कति छ पठाउको ट्याक्स जम्मा जम्मी आज 183 पठाउ कमिसन छ। अनि इनड्राइभको धेरै गरे होइन, इनड्राइभमा मैले इनड्राइभ पनि गर्नु त गरेको छु मैले होइन। इनड्राइभमा कति छ यार कमिसन, ए 400 यति गरेर रहेछ भनेपछि 52 सर्भिस ट्याक्स यता भनेपछि 183 अनि 52 होइन, 183, यसमा चाहिँ 183 कहाँ गयो, 183, 183 प्लस 52 होइन। अनि तेल चाहिँ 3 लिटर खायो भनौँ, 3 लिटर पनि होइन तर 3 लिटरै भनौँ। भनेपछि क्यालकुलेटर कता छ, ए रहेछ यार। भनेपछि 3 इन्टु 170 क्यास त 3 इन्टु 170 तेल प्लस 183 प्लस 52 भनेपछि 745 रुपियाँ, 745 खर्च भयो मेरो जम्मा जम्मी होइन। अब फेरि सुरुबाट गरिदिन्छु है त। अनि 745 खर्च भयो मेरो टोटल। अनि 1000 रुपियाँ यसमा छ, 1030, 1015, 16, 17, 18, 19, 20, 21, 22, 23, 24, 25, 26, 28, 29, 30, 31, 3230 भनेपछि माइनस 3 र 2 3230 भनेपछि 2485 रुपियाँ मेरो चोखो कमाइ आजको है। सबै कटाएर 2485 बचेको। काम मेहनत गरेपछि कमाइ हुन्छ नि त, 2400 भनेको चान्चुने पैसा होइन नि त। ल आजको भिडियो यही एन्ड गर्छु म, भोलि फेरि नयाँ भिडियोको साथमा भेटौँला होइन। नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। अब यति भन्दै म यो भिडियो बन्द गर्छु, भोलि फेरि भेटौँला है त। ल बाई सबैलाई, गुड नाइट।